नेपालको फेसबुक लाइभमा तपाईँलाई स्वागत छ। यो फेसबुक लाइभमा आज पनि उपस्थित भइसकेको छु। यति बेला म कमल सरगम, साथमा आज हामीसँग देउडा गायिका हुनुहुन्छ शोभा थापा।
हजुर, नमस्कार।
शोभाजी, स्वागत छ।
हजुर, धन्यवाद।
शोभा थापा नेपाली साङ्गीतिक क्षेत्रका लागि त्यति अपरिचित नाम होइन, विशेष गरी सुदूरपश्चिम र सुदूर पूर्वतिर अलिकति बढी चलेको नाम हो शोभा है।
हजुर। हजुर।
देउडाको के छ पछिल्लो हालखबर? तपाईँको भन्दा पहिला देउडाको सोधेँ।
अब हजुर, मेरोभन्दा अगाडि देउडाको हालखबर एकदमै राम्रो छ।
राम्रो छ है।
पहिला चाहिँ अब अलि सञ्चारको माध्यमबाट अनि सरकार जो केन्द्रीकृत मात्र थियो होइन, त्योबाट पनि अलिकति पाखिएको पछाडि परेको जस्तो थियो, अहिले अलि अगाडि आएको स्थिति छ।
जस्तो देउडालाई अलिकति बढी हेरिने चलन, विदेशमा रहनुभएका अधिकांश नेपालीहरूले देउडालाई अलिकति स्थान दिएको हो कि भन्ने त्यो महसुस हामीलाई भइरहँदाखेरि, तपाईँ आफैले पनि देउडा गीत गाइरहँदाखेरि त्यसको एउटा महसुस त पक्कै पनि प्रदान गर्नुभएको होला देउडाबाट, होइन?
हजुर। हजुर।
जस्तो हामीले पहिलाका भ्युर्सहरूको आधारमा हेर्ने हो भने अहिले अलिकति बढी देउडा गीतको भ्युर्स जाने गर्छ, यसले मौलिक गीत भएर हो।
हजुर। अलिकति मौलिक, अलिकति टिपिकल होइन, अब अलिकति अब भाषिक रूपमा पनि अब दोहोरी तपाईँहरूलाई अब सधैँ सुन्ने भएर मिठो दोहोरी मात्र मान्नुहुन्छ, तर यदि हजुर अलिकति धेरै स्टोरी पनि बोकेको हुन्छ क्या देउडाले।
हजुर, यो चाहिँ अलिकति फरक भएर अलि बढी हेर्नु।
जति भाव देउडामा हुन्छ त्यति दोहोरीमा हुँदैन। दोहोरीमा जवाब सवाल त हुन्छ होइन, तर त्यसमा धेरै भाव बोकेको हुन्छ।
हजुर, कति कति वर्ष भयो तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नु भएको?
म त 2061 सालदेखि यसै क्षेत्रमा छु।
61देखि 71 हुँदै भनेपछि एक दशक क्रस गरेर दुई दशकको नजिक नजिक हुनुहुन्छ है।
हजुर। हजुर, बिस्तारै बिस्तारै आएको म चाहिँ।
बिस्तारै बिस्तारै के कसरी भन्नु, अब यो लामो समय लागिसक्नु भएको छ, यसलाई अलि द्रुत गतिमा लाने कोसिस चाहिँ गर्नु होला यो क्षेत्रलाई है।
हजुर। हजुर।
अब म थोरै एउटा जानकारी के दर्शकहरूलाई गराउन चाहन्छु भने, हामीले ओएस नेपालमा ल्याएका अधिकांश कलाकारहरूलाई विशेष गरी उहाँहरूका साङ्गीतिक जीवनको कुरा त गर्छौँ नै, तर हामीले अलिकति संस्कृतिका बारेमा पनि केही कुरा गरौँ भनेर आज मैले शोभा थापालाई ल्याएका हौँ। जानकारी यो हिसाबले पनि गराउन चाहेँ। ओएस नेपाल म्युजिक अवार्डको दोस्रो चरणको ओएस नेपाल म्युजिक अवार्डको सर्वोत्कृष्ट देउडा गायिकाको अवार्ड हात पार्ने गायिका आज हामीसँग हुनुहुन्छ, यो पनि तपाईँ बिचमा जानकारी गराइहालेँ। र अब थोरै ओएस नेपालकै कुरा गरिहालौँ। तपाईँले ओएस नेपाल म्युजिक अवार्ड पाइसकेपछि प्रतिक्रिया कस्तो आयो बाहिरबाट?
एकदमै राम्रो आएको छ। अब पुरानो पनि होइन, पहिले 2061 सालदेखि यही क्षेत्रमै काम गरेको, अब अहिले राम्रो राम्रो गीतहरू पनि बजारमा आएको, यही क्षेत्रमै अब आलो जोबन बारी भारी भैँस यही क्षेत्रमै बिताएको छ।
हजुर।
अब दिनु स्वाभाविकै हो, राम्रो छ, बधाई छ भनेर पुरै घुइँचो आएको थियो। तपाईँले फेसबुकका वालहरूमा पनि देखिहाल्नुभयो होला होइन।
एकदमै।
हजुर, राम्रो प्रतिक्रिया।
जस अहिले अलिकति कलाकारहरू बढी फेसबुकमुखी पनि भएका छन् है।
हजुर हजुर।
मिडिया प्रचारमा चाहिँ सजिलो पनि आफ्नो विज्ञापन गर्न धेरै टाढा जानु नपर्ने होइन।
हजुर।
पहिला पहिला खबर आदान प्रदान गर्न पनि हरेक गतिविधिहरू प्रयोग गर्नु पर्थ्यो, अहिले सजिलो छ।
हजुर। सजिलो छ।
अब म थोरै साङ्गीतिक जीवनभन्दा तल जान्छु, तपाईँको पारिवारिक जीवनतर्फ लाग्छु। जन्म कहाँ भयो?
जन्म अब पुर्खेली घर बाजुरा भए पनि के अरे दिल्ली इन्डियामा भएको। हजुर।
ए हजुर, इन्डियामा।
हजुर।
इन्डियामा जन्मिनु भयो, अहिले बसोबास बाजुरामा।
हुर्किएको पढेको चाहिँ बाजुरामा हो। अनि एसएलसी पास 2061 सालमा एसएलसी पास भएर धनगढी आएर इन्टर ब्याचलर त्यहाँ गरेँ, मास्टर यता।
मलाई जानकारी भएअनुसार तपाईँ अलिकति अस्वस्थ हुनुहुन्छ, थेरापी गर्दै हुनुहुन्छ भन्ने पनि कुरा आएको छ होइन, घाँटीको है।
हजुर। हजुर, घाँटीको हो।
हुन त कलाकारहरूलाई यो समस्या पछिल्लो समय पर्न थालेको छ, राजधानी त्यसै पनि धुलो धुवाको सहर भइसकेको छ, त्यसले पनि हो।
हजुर।
र मैले अलिकति मात्र एउटा देउडा गीत तपाईँको भर्खरै हिजो मात्र अस्ति दुई दिन लगातार लगाएर, दुई दिन लगाएर रातिको सुटिङ गर्नुभएको छ होइन। यो प्रचार प्रसार पनि हुन्छ तपाईँको आउँदै गरेको गीतको होइन।
हजुर। हजुर।
थोरै मात्र टुक्का गाइदिनुहुन्छ, हामीले चाहिँ देउडा अलिकति देउडा प्रेमी भएको हुँदा पनि त्यो सुन्न मात्र चाहे, थोरै मात्र।
गाउन त अलि सक्दैन, म यसको केही भावहरू भन्छु।
हजुर हजुर
हाम्रो सुदूरपश्चिममा दसैँमा एकदमै राम्रो मेला लाग्छ बाजुरामा, दसैँको जात्रा भन्ने क्या।
हजुर।
हाम्रो भुक्तलीका रामा भन्ने नामक मैले अछामी बड्डो लालबहादुर धामी र मेरो स्वरमा रहेको छ। अहिलेसम्म देउडाको इतिहासमा अब जे होस् नौलो त होइन, हाम्रो गाउँ पाखा पखेरातिर अब गाउँघरतिर त राति नै हो, तर अब काठमाडौँमा सुटिङ गर्न अप्ठ्यारो, गाउँघरतिर पनि नआइदिने, महिला भनेपछि अलिकति टाढा नजाओस् भन्ने। अहिले त्यहाँ पनि यो सुटिङमा पनि महिलाहरू अलिकति कम थिए, जति दिउँसोमा हुन्थ्यो त्यति दिनमा के अरे रातिमा थिएनन्। भएका कारणले अलि नयाँपनको गरौँ न भनेर योचोटि यसपालि चाहिँ राति गरेका छौँ।
हजुर, राति गर्नुभएको छ।
हजुर।
अलिकति यो चाडपर्वको विषयमा अलिक बढी गीत गाउने गायिकाभित्र पनि पर्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर
देउडाको चाहिँ देउडा विशेष गरी संस्कृतिमूलक गीतहरू गाउनेमा जस्तो यो फाइदा केही छैन, आम्दानी छैन भन्दा पनि तपाईँ लागिराख्नु भएको छ, कारण के हो?
हजुर।
कसरी चाहिँ अहिले आम्दानी गरिरहनु भएको छ तपाईँले चाहिँ?
होइन, अब आम्दानी पनि छ, अब स्टेजहरूतिर अब रेकर्डिङमै पनि होइन आम्दानी पनि छ। अब राम्रोसँग यसलाई सदुपयोग गरेर आफूले पनि अनुशासित भएर मेहनत गऱ्यो भने आम्दानी पनि हुन्छ।
हजुर।
आम्दानी मात्र ठुलो कुरो होइन, आफ्नो कला संस्कृति आफ्नो जो चाहना छ होइन त्यसलाई पनि त पुरा गर्नु पर्यो।
हजुर, त्यो अनुसारले लागिराख्नु भएको छ भनौँ है।
हजुर हजुर
जस्तो मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ देउडा गीतकै विषयमा जोडिरहँदाखेरि तपाईँ एउटा स्टुडियो सञ्चालिका पनि हुनुहुन्छ, विशेष digital recording Studio अनामनगर छ होइन?
हजुर। recording studio. हजुर हजुर।
कति भयो तपाईँले स्टुडियो खोल्नु भएको?
भयो 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो है।
हो।
कस्तो छ अब स्टुडियोको परिस्थिति चाहिँ, कसरी धानिराख्नु भएको छ?
राम्रै छ। अब मेरो चाहिँ अब पहिला चाहिँ दोहोरी मात्र रेकर्ड गर्थ्यौँ। मैले एउटा महेश आवतीसम्म एउटा देउडा गीत गाएँ। पहिला बिचमा ग्याप थिएँ क्या म 2061 सालदेखि लागे पनि। त्यसपछि अहिले महिनामा कम्तीमा पनि 60वटा गीत देउडा मात्र हुन्छ।
तपाईँको स्टुडियोबाट 60वटा भन्दा बढी गीत भनेपछि देउडा एकलौटे तपाईँको स्टुडियोमा अहिले रेकर्ड हुन्छ होइन?
हजुर, 60वटा गीत जति हुन्छ। हजुर, नै अरू स्टुडियो पनि छन्।
अहिलेको हिसाबले तपाईँको भनाइअनुसार त अहिले देउडा अलिक बढी तपाईँकोमा रेकर्ड हुने भयो।
हजुर हजुर हजुर
जस्तो अब मैले जोडिहालेँ प्रसङ्गभित्र फेरि प्रसङ्ग घुमाएर ल्याएँ, यो फाइदा छैन, आम्दानी छैन, यति धेरै रेकर्ड तपाईँको स्टुडियोमा गीत हुँदो रहेछ, अनि कसरी चाहिँ कलाकारले मुनाफा प्राप्त गरेको छ त?
हजुर। अब यसो छ, भिडियोमा लगानी गरेर भिडियो गऱ्यो भने त अलिअलि युट्युबबाट पनि आउँछ, तपाईँलाई अब थाहै छ होइन। फोटो भिडियो पनि देउडामा त 2-3 लाख गइदिन्छ। मैले गएको 3-4 लाख, 3 लाख 3.5 लाख गएको छ, 4 लाख हुन आँट्यो। त्यस्तो छ देउडामा। अब दोहोरीमा 60,000 खर्च गरेको 7,000 छ। देउडामा अब 3,000 2,000 3,000 खर्च गर्छौँ फोटो भिडियो बनाएको, त्यो चाहिँ 3 लाख हुन होला।
भनेपछि एउटा सन्तुष्टि चाहिँ आफ्नो फेकका गीत गाउँदाखेरि आफूलाई चाहिँ आत्मसन्तुष्टि बनायो।
आफै सन्तुष्टि छु म देउडा गायिका भनेर अरू।
त्यो अलिकति गाह्रो पनि छ देउडा, जस्तो देउडा गाउनका लागि शब्द चयनदेखि लिएर हरेक कुराहरूको ज्ञान प्राप्त हुनु पर्यो।
हजुर। गाह्रो छ। अब जस्तै अब दोहोरी गीत अब तपाईँले गाउनुभयो, मैले गाएँ होइन, कम्तीमा पनि 15-20 मिनटभन्दा बढी लाग्दैन, 3 टुक्का हुन्छन्। अब कुनै कुनै देउडा थेगोवाला देउडा 3 घन्टा लाग्छ, टिका दिले पनि 3 घन्टा लाउनुहुन्छ थेगोवाला गीतहरू। अब हामीले गाउँदा पनि अब जस्तै 7 टुक्का केटा 7 टुक्का केटी भएपछि त त्यो डबलचोटि गाउनु पर्यो, त्यस्तो छ।
गाह्रो? त्यो डबल एउटैले दोहोऱ्याइ दोहोऱ्याइ गाउँदै
हजुर, जस्तो तपाईँले गाउनुभयो त्यही मैले गाएँ, अस्ति सुन्नु पनि भयो होला त्यो उसमा, त्यो भएर अलिकति गाह्रो हुन्छ, समय पनि लाग्छ अलिकति।
यो अलिक समय लाग्ने गीत पनि भयो, तर अब यसलाई अलिकति टिपिकल बनाउनका लागि धेरै कुराहरूको ध्यान दिनुपर्छ। जस्तै देउडामा अहिले पछिल्लो समय अत्याधिक विवाद विकृतिको हिसाबबाट आएको छ।
हजुर
कोही डिजे देउडा बनाइदिने, कोही के अरे अलिकति अलिक फरक खालको उच्छृङ्खलता शब्दहरू प्रयोग गरेर देउडा बनाउने, कोही एउटै गीतका लयहरू प्रयोग गरेर देउडा बनाउने, कतिको त शब्द पनि दुरुस्तै गरेर देउडा बनाउने, यो प्रचलन बढेको छ।
हजुर हजुर। अहिले त विकृति पनि छ, यसको मार्केट अलिकति बढेको पनि छ। विकृति कसो छ भन्दाखेरि जस्तो कि अब इन्डियातिर विदेशतिर के छ भन्दाखेरि तपाईँले एल्बम निकाल्नुभयो, त्यसपछि आफैले लगानी नगर्ने कि हजार हजार 2-2 हजार उठाएर के, जस्तै 15-16 जनाले उठायो भने त लगानी उठिगयो, त्यसरी गर्ने। अनि कोही विवाद गर्ने, कोही झगडा गर्ने, त्यस्तो पनि छ। अहिले त विकृति नै छ, राम्रो पनि छ। अब डिजे देउडा छ, त्यो त अब समयको माग अनुसार अब स्टेजमा गएपछि अब हामीले जस्तो ठाडी भाका हुन्छ, सुदूरपश्चिमको ठाडी भाका अब बुढापाकाले त मन पराउँछन्, तर अहिलेको न्यू जेनेरेसन छ त्यसले चाहिँ अलिकति उनीहरूलाई नाच्ने, अलिकति उनीहरूलाई उफ्रिने खालको चाहिने रहेछ, अलिकति नयाँपन दिएको।
दिनका लागि भए पनि उफारेको हो।
हजुर।
र तपाईँ यसमा चाहिँ त्यतै विकृति हो भन्नुहुन्न क्या हो? डिजे देउडा
विकृति त होइन, तर डिजे भन्दा मलाई टिपिकल देउडा नै मनपर्छ। किन भन्दाखेरि अब संस्कृतिको जगेर्ना पनि हुने, सबैले बुझ्ने। जस्तो कि अहिले हामीले त्यो के अरे युवा पुस्तालाई मात्रै लक्षित गरेर बनायौँ भने कतै हाम्रा गीतहरू त लोप हुने त होइन, मलाई त्यो चिन्ता लाग्छ अहिले होइन। जस्तो कि हामीले गाएनौँ भने हाम्रा छोरा नातिले कहाँ गाउँछन्, तपाईँ आफै भन्नु न होइन।
त्यस कारण पनि गाउँदैन, गाउँदैन, स्योर। त्यस कारण पनि तपाईँले डिजे देउडाहरू यताउता गाउनु भएको छैन रहेछ।
छैन, अब गाउँ डिजेहरू के अरे पप देउडा त गाइरहेको छु होइन, गाउन त अब नगाई भएन भन्छन्, आएको काम अब किन नगाउने भनेर गाएको।
त्यस कारणले पनि विवाद नभएर त होइन नि।
किनकि तपाईँहरू त एउटा देउडालाई जोगाइराख्नुपर्छ।
विवाद चाहिँ म गर्दिनँ, किनकि समयको माग हो, दर्शक श्रोताको माग हो होइन, उहाँको डिमान्ड अनुसार उहाँहरू जानुभयो जस्तो लाग्छ। त्यही पनि शब्दलाई अलिकति परिमार्जित गरेर गयो भने डिजे पनि ठिकै छ नि त होइन। जस्तो कि तपाईँको दोहोरी गीतले नचाउँछ भने हाम्रो देउडा गीतले नचाउन र होइन, नचाउनु पऱ्यो नि, हँसाउनु पऱ्यो नि।
नचाउँछ त्यसै पनि त्यसको परिधिभित्र हेर्ने हो भने देउडा गीतको त स्लो रुन्चे गीत छ भने पनि नाचिदिनुहुन्छ होइन।
हजुर हजुर
अब यो हिसाबले कि त्यहाँका म्युजिकहरू त्यो अनुसारले नै खेलिएको हुन्छ, एउटा त्यसको विशेषता नै फरक छ तपाईँले भनिरहँदाखेरि।
हजुर
म थोरै पारिवारिक जीवनमै फर्केँ फेरि।
हजुर।
म परिवारमा को को हुनुहुन्छ?
माइततिर कि घरतिर?
माइत घर दुवैतिर जोड्नुहोस्।
ए माइततिर एउटा भाइ, तिनवटा दिदीबहिनी छौँ, पापा मम्मी। हजुर।
यता घरमा
यता अब छोरा छोरी अनि चारवटा देवर, अब बुढा भइहाल्नुभयो, दुईटी सासू ससुरा त बितिसक्नुभयो, सबै छौँ।
सबै सँगै हुनुहुन्छ पारिवारिक रूपमा।
हजुर
अब जस्तो दुईवटा सन्तान भइसक्यो होइन, दुईवटा सन्तान छोराछोरी हुनुहुन्छ, अब सुखी सुखी परिवारको रूपमा तपाईँ लागिरहनु भएको।
हजुर। छोराछोरी सुखी।
छोराछोरी कति वर्ष भए?
बाबु 3 वर्ष पुगेर अब यो 27 गते 4मा लाग्छ, नानी 7 पुगेर 8।
भनेपछि छोराछोरी पनि हुर्किसक्नुभयो। अब छोराछोरीको चाहना चाहिँ के छ अलिकति देखिन्छ नि, अहिले सङ्केत के देखाउँछन् कि गायिकाको अवस्था नै देखिरहेछ कि अरू केही बनाउन सोच्नु?
हजुर। बाबु त अब आर्मी बन्छु भन्छ उसले। हाम्रो हजुरबुवा, उसको हजुरबुवा आर्मी हुनाले होला अलिअलि नाच्छ पनि, छोरी त डान्स मात्र गर्छ, इन्ट्रेस्ट छ।
भनेपछि जोस आफ्नो आफ्नो क्षेत्रमै ल्याउने सोच चाहिँ बनाउनु भएको छ सन्तान।
राम्रो छ उसको, अब डान्समै राम्रो छ, जे राम्रो छ उसको इन्ट्रेस्ट अनुसार। अहिले मैले जोत्नुभन्दा पनि तँलाई अब यही फिल्ड नै ठिक छ भनेर उसलाई घचेट्नुभन्दा पनि उसलाई के इन्ट्रेस्ट लाग्छ, उसलाई के छ राम्रो, त्यही हुन्छ। अब हामीले भनेर हुँदैन त्यस्तो।
त्यो त हामीले बुझ्न स्वेच्छाभन्दा बाहिर लान सकेनौँ।
स्वेच्छा। हजुर हजुर
थोरै अब म यही गीत सङ्गीतको क्षेत्रलाई अलिकति कोट्याउन चाहेँ। जस्तो अहिले पछिल्लो समयको विवाद भनेको विकृतिभित्र मात्र पर्दैन, अहिले गीत सङ्गीतकै कुरामा कलाकारभित्र पनि विवाद पर्छ। जस्तो तपाईँले राम्रो गाउनुभयो भने तपाईँसँगै सहयात्रा गर्ने अर्को कलाकार राम्रो गायो भने तपाईँको खुट्टा तान्ने प्रचलन हुन्छ या तपाईँले अर्कोको खुट्टा तान्ने प्रचलन प्रशस्तै छ होइन।
हजुर। हजुर।
यो प्रचलनले गर्दाखेरि कलाकारलाई कतिको इफेक्ट परिरहेछ?
कलाकारलाई एकदमै इफेक्ट परिरहेछ होइन। अब मेरो हिसाबमा त पुरानालाई पनि अवसर दिने होइन, पुरानालाई पनि सम्मान गरौँ, नयाँलाई पनि अवसर दिउँ, त्यस्तो भावनाले हामीले अगाडि गयो भने, मिलेर सबैजना मिलेर गयो भने राम्रो हुन्छ होइन।
राम्रो हुन्छ। म अलिकति जस्तो विवाद भित्री रहेको विषयलाई टुङ्ग्याउन चाहेँ, त्यसपछि मात्र म अर्को पोइन्टमा जान्छु। जस्तो विवादकै कुरामा पनि तपाईँहरू जस्तो केही देउडा कलाकारहरूमा केही अझै पनि अहमता छ भने, के अहमता छ भने अब हामीभन्दा नयाँ कलाकारले यो क्षेत्रमा राज गर्न सक्दैन, अझै हामीले एक दुई दशक चाहिँ राज गर्न सक्छौँ भन्ने अहमता अझै छ केही कलाकारहरूमा, तपाईँ नभन्नु या तपाईँ बाहेक अन्य केही कलाकारहरूमा त्यो अहमता छ।
हजुर। हजुर हजुर।
त्यो अहमतालाई तोड्ने चाहिँ कसले त? अब नयाँ कलाकारहरू जन्मिन नसकेको हो देउडामा?
होइन, मभन्दा मिठा मिठा, मभन्दा अगाडि पनि दिदीहरूको राम्रा राम्रा स्वर छन्, मभन्दा धेरै मिठा मिठा स्वर भएका बहिनीहरू पनि अझ प्रोडक्ट भइसके। कुना कन्दरा गाउँघरमा पनि कति होलान्, तर तिनीहरू बाहिर आउन सकेका छैनन् हरेक आफ्नो अवस्था स्थितिले गर्दा होइन। त्यस्तो चाहिँ म चाहिँ त्यो चाहिँ पत्याउँदिनँ। म चाहिँ सबैले पाउनु पर्यो होइन। जस्तो कि म अहिले बाहिर आएँ, लुकेका त कति छन् कति छन्, हामी पुरानाले नयाँ मान्छेलाई पनि ल्याउनुपर्छ।
छ पर्यो।
त्यो कलाकार हो के, जो कि कलाकारले कलाकारका खुट्टा तान्ने त्यो कलाकार म मान्दिनँ, कला होइन त्यो।
त्यो हिसाबले अलिक टुङ्गिनुपर्छ।
हजुर
अलिकति म अन्तिममा छु, अन्तिममा यो कुरा जोडिहालेँ हामी टुङ्गिनुभन्दा अगाडि।
हजुर हजुर
जस्तो पछिल्लो समय कतिका जीवनहरू एकदमै सङ्घर्षमा बितेर यहाँ आए होइन, तपाईँको जिन्दगी चाहिँ यहाँसम्म आउनका लागि कतिको सङ्घर्ष गर्नुभयो, के के तयारी छ?
हजुर।
अब धेरैको सपनाको सहर राजधानी, तपाईँको पनि एउटा सपनाको सहर राजधानी होला, काठमाडौँमा घर बनाउने सपना देख्नु भएको छ कि छैन?
होइन, मैले घर बनाउने सपना त देखेको छैन होइन। अब म त धेरै सङ्घर्ष गरेर आएको। 2061 सालमा स्टुडियोमा धाउँथेँ, अब गीत गाउन दिन्छन् कि भनेर। अब म त्यतिखेर अब घरबाट मर्छु नै भनेर भागेर आएको मान्छे यसरी पास भएर यसरी पढेर राजधानी आउँला, स्टुडियो खोलाउँला, देउडा गीत गाउँला भन्ने सपना थिएन। अब जस गीत त सानैदेखि रुचि हो, त्यही पनि मर्छु भनेर अब म गाउँबाट भागेँ।
मर्छु भनेर भाग्नु भएको होला।
मेरो बिहा हुन लाग्थ्यो, त्यो मन नपरेर अब ठिक छ बिहा पनि गर्दिनँ भनेर मेरो 14 गते 26 गते बिहा थियो, 14 गते टाप ठोकेँ म बाजुराबाट। फेरि अझ के मुड घुमेर फेरि यस्तै गीत सङ्गीतमै लाग्दै गरेर एनजिओतिर काम गर्दै गरेर अनि पढ्दै गरेर अहिले मास्टर डिग्री पनि पास गरेँ, अनि स्टुडियो खोलेर गीत गाइरहेको छु।
दुःख लाग्दैन त त्यो बेला, जस्तो तपाईँ आफै परिवारको दबाबले भाग्नु भएको त्यो समय र आज प्रेम विवाहमा होला सम्भवतः होइन, जुन प्रेम विवाहमा परेर यो जिन्दगीमा आउँदाखेरि त्यो बेला सम्झिँदाखेरि कता कता दुःख लाग्दैन?
हजुर हजुर। दुःख लाग्छ अब त्यति बेला।
बुवा आमालाई गरेको करकापलाई चाहिँ बुवा आमालाई स्वीकार भएको छ कि छैन?
अहिले त ओहो यस्तो गर्ने मन रहेछ र अहिले म त्यो ठाउँमा भएको भए घाँस दाउरामै सीमित हुन्थेँ। मास्टर डिग्री कहाँ गर्थेँ त्यतिखेर, एसएलसी थिएँ, इन्टर पनि पढ्थिनँ होला। किनकि हाम्रो छोरी बुहारीहरू अब त्यतिखेर पनि म पढ्नका लागि नै सङ्घर्ष गरेको, खासै म कसैसँग लभ पनि थिएन, कसैसँग बिहा गर्ने चाहना पनि थिएन। जो कि अब दुर्गम ठाउँका महिलाहरू पछाडि छन्, हामीले पढेर केही गर्नुपर्छ होइन, केही गर्नुपर्छ, केही आँट गरेर म त्यसरी घर छोडेर आएको।
एकदमै जुन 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 असफलता थियो सफलताको प्रतीक हो भनेर प्रमाण गरेर देखाउनुभयो।
हजुर। अब कति त भोको बस्यो, कति नाङ्गो बस्यो, अब त्यो त अब त्यतिकै हो।
जस असफलताको पोइन्टमा सफलताको लक्ष्यहरू देख्नेहरूको एउटा कथाभन्दा फरक पर्दैन। यो तपाईँको कथाले साँच्चीकै धेरैले प्रेरणा दिन्छ।
हजुर हजुर
यो जिन्दगी त्यत्तिकै सङ्घर्षमा बित्दैन, सङ्घर्ष गर्नेलाई एउटा सङ्घर्षको पोइन्टमा पुऱ्याउँछ।
हजुर हजुर
धेरै धेरै धन्यवाद छ, एकदमै महत्त्वपूर्ण समय हामीले दिनुभयो। त्यो देउडा बचाउनका लागि लाग्नु भएको छ। देउडा बचाउन हामीले हारगुहार गर्नु पर्दैन, आफूले संस्कृतिमूलक गीत सङ्गीतहरू बजारमा ल्याएर अटोमेटिकली बचिहाल्छ।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ तपाईँका दर्शकहरूलाई?
अन्तिममा अब मेरो चाहिँ भुक्तोलीका रामा भन्ने गीत आउँदैछ। धेरै खर्च गरेर मेहनत गरेर राजेन्द्र शाह बिपी मेरो मित दाजु, उहाँले लय शब्द गर्नुभएको छ। अछामी बड्डो जो अहिले देउडाको मैदानमा एकदमै चर्चित नाम हो।
अस्ति अवार्ड खाने भित्रै पर्नुहुन्छ कि अर्को?
उहाँ त नरेन्द्रजी हो होइन, अब जे होस् खाने खानेमा हुनुहुन्थ्यो, प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
नरेन्द्रजी जस दुवैजना प्रतिस्पर्धीमा हुनुहुन्छ।
लालबहादुर धामी र मेरो आवाजमा छ। अनि छिट्टै आउँछ, 3-4 दिनमै तयारी छ, आउँदैछ।
ल, शुभकामना छ तपाईँलाई, तपाईँको साङ्गीतिक यात्रा सफलताको चुचुरोमा पुगोस्।
हजुर।
हामीले राम्रो भएको देखिराखेका छौँ, अझै राम्रो होस्। हुन त प्रगति हामीले भनेर हुने होइन, आफूले गरेर हुने प्रगति हो। यो प्रगतिको पोइन्ट भ्यूहरूमा भोलि आफूले पनि एनालाइटिस गर्नुहोला, राम्रो हुँदै गएका विषयहरूलाई हामीले अझ घटाउन सकौँ।
हजुर हजुर
शोभाजी, मनैदेखि धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धन्यवाद छ, वेस्ट नेपाल र कमलजीलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण।
हुन्छ, मैले अन्तिममा एउटा देउडा भाषामा के आफ्नो हुन्छ नि, के भनाइ राखिदिनुहोस् न। जस्तो मैले सबै कुरा जोडेँ, देउडा भाषै कुरा जोडिएन होइन, हामी देउडाकै कुरा गरिरहेको छौँ।
अब यसो छ, नबुझन्न भनिकन म देउडा पनि बोलेन, अब तपाईँले बुझ्ने हो कि नै देखे त्यसैले अब ठिकै छ।
हजुर।
उहाँहरू सबै मेरा जो फ्यान, जो मलाई मेरो स्टुडियोलाई जो के अरे बाजुरादेखि काठमाडौँसम्मको यात्रामा सबैले सपोर्ट गर्नुभएको छ, यसै गरी सधैँभरि सपोर्ट गरिरहनुहुन्छ भन्ने मलाई आशा छ। Thank you. मेरा गीतहरू हेर्नुहोला, अहिले यो पनि लाइभ छ, सेयर गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
हुन्छ
सम्पूर्णमा नमस्कार छ फेरि पनि।
हुन्छ, उहाँले देउडामा किन पनि भन्न चाहनु भएन, उहाँले बोलेको मैले नबुझ्न सक्छु देउडामा सबै कुरा।
हजुर।
धन्यवाद छ शोभाजी र वेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ। भोलि फेरि यस्तै अर्का अतिथि कलाकारसँगको कुराकानी लिएर आउने बाचाको साथ यो लाइभबाट क्यामेरामा साथ दिनुहुने विवेक कार्कीको साथ शोभाजीलाई धन्यवाद दिँदै म पनि छुट्टिन्छु। नमस्ते।
हस् त।